So good morning from Marpha. हिजो हामी पोखराबाट मार्फासम्म आएको छौँ। सो हेलो नमस्ते एभ्री वान, आज फेरि अर्को भ्लग मैले सुरु गरिसकेँ। सो यो याकको टाउको देखेर चाहिँ मलाई एकदम कस्तो होइन, त्यो हामी बच्चाहरूमा चाहिँ त्यो खेल्थ्यौँ, भैँसीहरू देख्ने चाहिँ आएँ आएँ गर्थ्यौँ, त्यस्तै फिल आयो। किनकि याकको टाउको यो हेर्नुहोस्, यहाँ चाहिँ एउटा यस्तो कल्चर रहेछ कि हरेक घरमा चाहिँ एउटा याकको टाउको चाहिँ माथि छतमा राख्ने प्रचलन रहेछ। म त्यो कल्चर चाहिँ मैले दुई तिनवटा घरहरूमा पनि गएर हेरेँ र सबैको घरको छतमाथि चाहिँ याकको टाउको रहेछ, कसैको रातो खैरो आफ्नो अब आफ्नो चाडमा आफ्नो घरमा चाडपर्वमा काट्छन् होला र त्यो टाउकोलाई चाहिँ यसरी भित्र चाहिँ नकुहिने गरेर बाहिरको छाला र भित्र चाहिँ फोमसोम हालेर बनाएको होला। सो हिजो हामी पोखराबाट मार्फासम्म आयौँ र मार्फाको यो तपाईँले देख्न सक्नुहुन्छ, यो मार्फा भिलेज, यो जेरी गल्लीहरू यहीँभित्र छ। हामीले हिजो एक्सप्लोर गऱ्यौँ। योभन्दा अगाडिको भिडियो गएर हेर्नु होला, पोखरादेखि मार्फासम्म आएको। हामीले त्यहाँ त्यो भ्लगमा यो जेरी गल्ली घुमेको, मार्फाको भिलेजको सबै देखाएका छौँ। सो त्यो भिडियोमा गएर माया देखाइदिनु होला। र म चाहिँ यहाँ अहिले बिहान 6:30 भइरहेछ। म चाहिँ यहाँ बाहिर माथि टाइम ल्याप्स खिच्न भनेर निस्केको। यहाँ क्यामेरा टाइम ल्याप्स खिचिरहेको छ। भिलेज चाहिँ एकदम राम्रो छ, हेर्न सक्नुहुन्छ। मार्फा भनेर लेखेको छ। म चाहिँ यहाँ माथिको हिमालको टाइम ल्याप्सहरू खिच्न भनेर चाहिँ माथि आएको। सो हातहरू पनि एकदम कठर्किरहेको छ। र एउटा स्पेसल कुरो के भने मलाई यहाँ स्मेल आइरहेको थियो, के के स्मेल आयो भने तपाईँहरू यहाँ हेर्न सक्छ। यहाँ चाहिँ याकको मासु है, याकको सुकुटी बनाइरहेको छ कि याकको सुकुटी। र योभन्दा पहिला अपलोड भएको मेरो पोखराबाट मार्फासम्म आएको भिडियो गएर हेरिदिनु होला। एकदम मैले अब सकेसम्म आफ्नो जस्तो हुन्छ आफ्नो तर्फबाट बेस्ट दिन खोजेको छु। सो तपाईँहरूले त्यो भिडियो पनि गएर हेरिदिनु होला र माया देखाइदिनु होला, सेयर पनि गरिदिनु होला। अब यो भिडियो पनि मार्फादेखि लोमान्थाङसम्मको भिडियो आउँछ। सो गाइज त्यही हो, सबैलाई माया देखाइदिनु होला। अब सिधै राइडमा गएर तपाईँलाई भेट्छु।
Concrete dreams where the neon glows. Every block tells a tale the whole city knows. Rhythms in the shadows where the cold wind blows. Life's a gamble on these streets, anything goes. Boom bap echoes through the alleys at night. Soulful samples lift the darkness to light. Deep kicks pound like a heartbeat fight. These gritty vibes keep my story in sight. Graffiti on the walls paint the struggle and climb. The clock keeps spinning, but I'm owning my time. Words like puzzle pieces fitting tight in the rhyme. Snares punch louder than the city's own chime. Boom bap echoes through the alleys at night. Soulful samples lift the darkness to light.
So guys हामी चाहिँ होइन निक्लिसक्यौँ होटलबाट दुईजना टिकट सिकट लगाएर यतातिर त 15 लगाऊ है। सो बिहान 8 बजे नै घाम आइसक्यो। अब चाहिँ हामी लोमान्थाङतिरको यात्रा गर्दैछौँ। सो यो अब मार्फालाई हामी छोडेर जाँदैछौँ। मैले बाइकमा सामान सबै प्याक गरिसकेँ। टाइट, एकदम टाइट छ यो झर्दैन। सो अब तपाईँहरूलाई हामी बाटोमा के हुन्छ कस्तो हुन्छ सबै देखाउनेछौँ। अब राइड गरौँ है त। अब लोमान्थाङसम्मको यात्रा हेरौँ, कतिसम्म हामी लोमान्थाङै पुग्ने भन्ने छौँ। के हुन्छ, मौसममा कस्तो साथ दिन्छ र बाटोहरू कस्तो छ त्यही अनुसार हुन्छ। सो मार्फा पनि छोडियो। अब आज चाहिँ मार्फाबाट हामी लोमान्थाङसम्मको यात्रा सुरु गऱ्यौँ। सो होप यात्रा एकदम राम्रो हुनेछ, सेफ हुनेछ। सो त्यति चिसो फिल भएको छैन, किनकि हामी बिहान मान्छेहरू त बिहानै 6 बजे नै हिँडे र हामी चाहिँ 8 8:30 बजी अहिले, र अहिले घाम पनि लागिरहेको छ। अब आनन्दले जानेछौँ। सो त्यस्तो केही अब हतार नगरिकन आनन्दले अब हामी चाहिँ अब रमणीय भ्यू हेर्दै जानेछौँ। यो मार्फा भिलेज हो, देख्न सक्नुहुन्छ तपाईँहरूले। अब माथिसम्म अब 5 घन्टा भनेको छ, यहाँको लोकलले चाहिँ 5 घन्टासम्म पुग्नुहुन्छ बाइकमा भनेको छ। 6 घन्टा किन नलागोस्, तर आनन्दले जानेछौँ है त। पेट्रोल दिनु न, अब हेरौँ कति जान्छ। बोतल बोतल दिनुहोस्।
अब 1 लिटर पनि जान्छ कि जाँदैन? हाल्नु न, जान्छ होला। जम्मा 2 लिटर खाएछ बेनीबाट यहाँ आउँदा। बाइकले तान्दैन क्या हो यार। देख्नुभयो हामी अहिले चाहिँ होइन कागबेनीबाट माथि हाइटमा आइसक्यौँ। र पछाडिको भ्यू हेरेर थाहा पाइसक्नुभयो होला कति रमणीय कति सुन्दर छ भनेर। अलिकति सास फुलिन्छ होइन। र भ्यू हेर्नु तपाईँहरूले पछाडिको भ्यू हेर्नु, म तपाईँहरूलाई अब एकचोटि वाक एराउन्ड भ्यू देखाइदिन्छु। हामी धेरै माथि टपमा आइसक्यौँ कागबेनीभन्दा। सो यहाँ आउँदा चाहिँ स्कुटरहरू पनि होइन यस्तो इजिली आएको छ क्या। सो हाम्रो यो घोडा त आउने नआउने कुरै भएन। सो अब हामी यहाँ एकछिन टिकटक सिकटक बनाउँछौँ र यहाँको भ्यूहरू देखाएर हेर्नुहोस् है, म तपाईँहरूलाई एकचोटि वाक एराउन्ड देखाउँछु। सो मुक्तिनाथ झन्डै झरेन, आइपुग्यो बेबी, आइपुग्यो आइपुग्यो। सो हेर्न सक्नुहुन्छ हामी चाहिँ मुस्ताङ आइपुगिसक्यौँ। यहाँ चाहिँ टनाटन पार्किङहरू छ सबै मान्छेहरू र हिमालको रेन्जहरू टन्नै छ। मुस्ताङ आयो र हामी चाहिँ माथि चाहिँ धारामा मन्दिरसम्म नजाने प्लान बनायो। अब सिधै हामी लोमान्थाङको लागि निस्किन्छौँ, किनकि लोमान्थाङ जान लगभग 4-5 घन्टा लाग्छ भनेर यहाँको मान्छेहरूले भनिरहेको छ। अब सिधै हामी लोमान्थाङको लागि निस्किन्छौँ। त्यहाँबाट सो अब हामी मुक्तिनाथको माथि मन्दिरसम्म गएनौँ, किनकि हामी दर्शन सर्सन केही गर्दैनौँ नि त। सो अब हामी फेरि तल झरेर कागबेनीबाट सिधै लोमान्थाङको लागि निस्किन्छौँ। यो मुक्तिनाथको भ्यू यही हो। बाटो गाह्रो छ, बाटो जति गाह्रो भए पनि यहाँ पानी त जमेछ पुरै आइस। बाटो जति गाह्रो साह्रो भए पनि यहाँको नजारा, यहाँको भ्यू हेरेपछि चाहिँ मन सन्तोक हुन्छ क्या। पानी त पुरै आइस भएको छ, यो चाहिँ पुरै आइस छ होइन, चिप्लो भन्दा चिप्लो चिप्लो। र हेर्न सक्नुहुन्छ लोमान्थाङ जाने बाटोको भ्यू पुरै रातो छ, पुरै यो हिउँले खाएको अरे कि यो डाँडालाई। पहिला पहिला त हिमालै होला, अनि हिउँ पग्लिँदै गयो, हिउँ पग्दै आयो। हेर्नु न पुरा आइस छ पानी त, पुरै आइस, कति चिसो छ। यस्तो यस्तोमा कसरी बस्छन् होला हेर मान्छेहरू। त्यहाँको अघि लोकललाई सोधेको बाटो त यस्तै हो माथिसम्मै भन्छ।
झन्डै लडेन। सो खानासाना खाएर पुरा पावर आएको छ, इनर्जी। ओहो भल्चर उड्यो नि त, देख्नुभयो कि भएन गाइज है। त्यो चाहिँ के अरे गिद्ध हो, त्यो चाहिँ आहाराको खोजीमा उडिरहेको छ यहाँ। यस्तो डाँडा डाँडा मान्छे कसरी गयो बस्यो होला यार। सो बाइकले चाहिँ अहिलेसम्म साथ दिइरहेको छ र म यहाँ I trust bullet होइन, माथिसम्म मजाले मलाई घुमाइदिन्छ मेरो घोडाले। यो चाहिँ पुरै ब्ल्याक आइस हो, ब्ल्याक आइसका चिप्लिन्छ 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 आइस। ओहो, त्यो पुरै आइस जमेर बसेको बाटो छ यार। 3 घन्टा है, हामी कागबेनीबाट 3 घन्टा हिँडिसक्यो। बाटो यस्तो खतम छ, बाटो अतेस लाग्दो क्या। मेन भन्दा नि बाटो त अफ रोड हो होइन, पुरै लोमान्थाङसम्म। यहाँसम्म आइपुगिसक्यो। यस्तो झ्याउला खा, यस्तो झ्याउला खा, लोमान्थाङ कहिले पुग्ने थाहा छैन अझै बाटो। अब उता कागबेनीबाट त 6 घन्टा लाग्छ भनेको थियो है, अब हेरौँ कति घन्टा लाग्छ। 3 घन्टा राइड गरिसक्यो, अहिले अझसम्म आइपुगेको छैन। एकदम निन्द्रा लाग्यो बाटोमा, झुप्पु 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 होइन। सो that's अब चाहिँ हामी इनर्जीको लागि एक्सट्रिम खान्छौँ। सो एक्सट्रिम खाएर अब फेरि इनर्जी लिएर अब फेरि राइडलाई कन्टिन्यू गर्नेछौँ है त। अप्पर मुस्ताङ एकदम मुक्तिनाथसम्म चाहिँ एकदम सजिलोसँग होइन, तपाईँहरू स्कुटर लिएर आउनुहोस्, कार लिएर आउनुहोस्, जे लिएर आउनुहोस्, मुक्तिनाथसम्म सरर हो। मुक्तिनाथबाट अप्पर मुस्ताङ आउँदा फेरि यति झ्याउ यति गाह्रो हुन्छ होइन। मुक्तिनाथ यति गाह्रो छ, के अरे अप्पर मुस्ताङ यति गाह्रो छ, अप्पर मुस्ताङ इजी छैन क्या। तपाईँलाई अतेस लाग्छ कि कहिले आउला कहिले आउला, बाटो त्यस्तै अनि एकदम लामो छ। आमा सो हामी चाहिँ कहाँ आइपुग्यौँ, यो ठाउँको नाउँ नि थाहा छैन। हिँडेकै 5-6 घन्टा भइसक्यो। Welcome to Charhang. भर्खर चारहाङ आइपुग्यो यार, अझै लाग्छ 1 घन्टा जति होला लोमन्थाङ यार। मेरो हात झऱ्यो यार। ओ बरफ, बाटो पुरै बरफ छ, म पानीबाटै हाल्दिनँ यार। उतै जान सक्थ्यो होला हामी। Upper Mustang, Lomanthang, welcome to Lomanthang. पख न, गेस्ट हाउसको रुम त कहाँनिर
के त्यही हो।
यति हो लोमन्थाङ गेस्ट हाउस, यता माथि छ।
After 6-7 hours ride, 6-7 hour ride, we reached Lomanthang. So अहिले फाइनली लोमान्थाङ आइपुगिसक्यौँ। त्यस्तै 7 घन्टापछि मार्फाबाट 7 घन्टाको राइडपछि हामी मार्फा के अरे लोमान्थाङ आइपुग्छौँ। र लोमान्थाङ आएपछि एउटा चाहिँ के हो भने सबै होटलहरू चाहिँ होइन बन्द भइसकेछ क्या, किनकि पानी चिसो बढी भएर पानीहरू जम्न थालिसक्यो नि त। पानीहरू जम्न थाल्यो भएर होटलहरू सबै बन्द भइसकेको छ अहिले एकदम चिसो बढेको कारणले गर्दा। सो यदि तपाईँहरू पनि लोमान्थाङ आउने प्लान बनाइरहनु भएको छ भने चाहिँ पहिले होटल सोटल बुझेर मात्र आउनु होला। र अहिले कोही पनि छैन कि सबै बन्द भइसक्यो, हेर्न सक्नुहुन्छ तपाईँहरू। बाइक पनि मेरो मात्र छ। सो अहिले सबै लोमान्थाङ बन्द भइसक्यो, कोही पनि छैन। हामी चाहिँ अब आयो। सो भोलि border, China border, Korla border गएर सकेसम्म भोलि फर्किन्छौँ होला, नभए पर्सि फर्किन्छौँ। र यदि तपाईँहरू आउने प्लान बनाइरहनु भएको छ भने चाहिँ पहिले होटल सोटल बुझेर मात्र आउनु होला। अहिले एकदम चिसो बढेको कारणले, पानी सानी जाम जमेको कारणले चाहिँ सबै होटलहरू बन्द भइसक्यो र भिजिटरहरू टुरिस्टहरू पनि कोही पनि छैन। हामी चाहिँ आइपुग्यो। अब के हुन्छ, बट यहाँ एउटा बल्ल बल्ल एउटा रुम पायौँ होमस्टेमा होइन, हामीले रिक्वेस्ट गरेर। सो अब हामी यहाँ बस्छौँ, तातो तातो चियाहरू खाऊँ। र धाराबाट पानी जमेपछि पुरै ट्याङ्कीभरि पानी छ होइन। पानी किन आएन भन्दाखेरि हेर्ने हो, पानी ढुङ्गा बनिसक्यो, अनि कहाँबाट चाहिँ अनि यस्तो ठाउँमा बस्न सकिन्छ? यो ठाउँमा सर्भाइभ गर्न सकिँदैन। हेर्नु न, पानी नै छैन। अनि पानी भन्ने त यहाँ त तपाईँको जमिहाल्ने क्या। सो यो भिडियो चाहिँ मार्फादेखिको लोमान्थाङसम्मको भिडियो यहीँ एन्डिङ गर्दछु। सो तपाईँहरू गएर लाइक सेयर सब्सक्राइब गरिदिनु होला। र भोलि चाहिँ हामी बोर्डरसम्म पुगेको भिडियो आउनेछ। सो यो भिडियो हेरिदिनु होला, माया देखाइदिनु होला, like share subscribe. SPS Nepal.